ब्रेक गर ब्रेक। उठाउनै सकेन। आम्मामा हेर क्लच गनाएको। दाहिने काट पुरा। ल ल ल आजा। हो यस्तो डेन्जर त लु कसरी चाहिँ भयो हौ। आम्मामा हेर त छ नि। ला हौ गयो गयो ला पानी छैन तल हेर त। जानु दिएकै छैन यसले। पुलिसहरू यसरी बसिरहेको छ। फेरि पनि नमस्कार है साथी हो सबैजनालाई, स्वागत छ हाम्रो नयाँ ब्लगमा। योपालि भने चाहिँ हामी यता छत्तिसगढपट्टिबाट चाहिँ साथीहरू लोड गरेर फर्किरहेको छौँ है। र हाम्रो चाहिँ अहिले यहाँनिर तेल नपाएकोले गर्दाखेरि चाहिँ धेरै प्रब्लम भइरहेको छ। र अहिले यहाँनिर एउटा पेट्रोल पम्पमा आइपुगिसकेको छौँ है। अब यहाँ सोध्नु पठाइरहेको छु भनौँ न केटाहरूलाई, अब के भन्छ, छ्यापै भइरहेछ नि साथी हो तेलले। पेट्रोल पम्प हेर्दाखेरि चाहिँ अलिकति पुरानो पुरानो खालको छ, अलिकति डाउट डाउट जस्तो पनि लाग्दैछ है। तर त्यस्तो त नहुनुपर्ने जस्तो लाग्यो, किन भन्दा यो लोकेसनमा पुरा दिएको छ नि त, हामीले लोकेसन हेरेर आएको हो। र यसले चाहिँ जति भए पनि दिनु चाहिँ दिने भनेको छ, तर पर्ची चाहिँ 3-4वटा निकाल्नु पर्ने अरे। माथिबाट चाहिँ आदेश चाहिँ 250 लिटरको छ अरे, तर यसले भन्दैछ हामी त्यसरी आधी आधी गरेर दिन्छौँ, यो पाराले दियो भने चाहिँ हुन्छ भनेर। यसमा त फेरि रेट त ठिकै देखाइरहेको छ साथी, पुरानै रेट जस्तो लाग्यो है। अरू पेट्रोल पम्पमा चाहिँ फेरि अलिकति महँगो जस्तो लागेको थियो। पछाडि त साथी हामीले 2-2 हजार हालेर आएको 2-3वटा पेट्रोल पम्पमा, त्यस्तो बिजोग भएको छ। 2-2 हजार हालेर होइन 10 किलोमिटर 20 किलोमिटर कुद्यो, फेरि अर्को पम्प हेऱ्यो है। प्रायः पम्पमा त भेट्दै भेटेन, तेलै छैन नै भनेको, जा कि जा भन्छ। तेल त अन्त कहाँ हो, यो हावा त तान्नै आँटेको थिएछ नि हौ। यस्तो पाराले चाहिँ आएकै साथी हामी तल नै पुगिसकेको थियो। हावा त अब तान्नुको टाइम भइ नै सकेको थियो भनौँ न। यो लास्टमा यसमा नभेट्नु थियो भने चाहिँ हाम्रो गाडी चाहिँ खडा हुन्थ्यो, यहाँ नपाउनु थियो भने, र हावा पनि तान्दैन थियो भनौँ न। 1 लिटर जस्तो त यो झऱ्यो नि अब यहाँबाटै स्वार्रै जिप्टेर। तँ चाहिँ कता गएको थिएछ हौ केटा? यहाँ झन् गाडी निकाल्न लगाउँ यस्तो जग्गामा भनेर चाहिँ सोचेको साथी, यो जग्गा अलिक अप्ठ्यारो थियो। छैन साथी, कता टोइलेट हराएछ हराएछ। तेल पनि हाम्रो साथी हो फुल ट्याङ्की सब गर्ने भनेको थियो, त्यो पारा मिलेन है। अब हाम्रो यो मनिमहरू यस्तो छ कि जहाँनिर तेल पाउँछ होइन त्यो जग्गामा दिँदैन, गराउँदैन फुल ट्याङ्की हो। नपाएको जग्गामा चाहिँ अन्त यस्तो र उस्तो भन्छ। अब यहाँनिर अहिले हामीलाई कति दियो भन्दाखेरि 250 लिटर चाहिँ हामीले हाल्यौँ तेल है। उयो खोल न, यो फिल्टर खोल, उयो एड ब्लू हाल्नुपर्छ। कति छ पर्सेन्टेज हेर्दा? तँलाई मैले हिजै भनेको सम्झाएँ भनेको सम्झाउँदैन यसले फेरि। लु छिटो त्यो उयो गर्दा त्यो हाल्नुपर्छ। गाडी चाहिँ यहाँनिर अहिले अलिकति साइडमा लगाएको छौँ उकालोमा। यसमा मैले लगाएको कारण चाहिँ साथी हो, अहिले यसलाई म यो जग्गाबाट चाहिँ गाडी उठाउन लाउँछु कि। अहिले हेरौँ साथी हो कस्तो उठाउँछ यसले यो उकालोमा। चल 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 चल, उयो बाहिर निक्लेको निकालिहाल्यो यो छिटो। आथा त हात पऱ्यो।
यसमा त अलिकति त रहेछ।
आथा था ए अर्को हाल्दैछ भन्दा कस्तो तातिएछ यार त्यो त,
ए यो त लग्दै
ठोक्नुपर्छ। यो चाहिँ फेरि यस्तो लक हुन्छ कि यो चिज चाहिँ केले हो, मजाले हिर्काएर ठ्याक्कै तानिहाल्नुपर्छ अनि मात्रै हुन्छ त्यो। अँ खाली हो सब। बस तातो छ रे तातो, पिउनै सकेका यस्तो जामेको हुन्छ है।
अ
अन्त त्यो आइस जस्तो। तँलाई मैले अस्ति सिस्टम सिकाएको छुइनँ, त्यही सिस्टमले निकाल पाइप हालेर।
स्टाइल।
मेरै स्टाइल हो भाइ त्यो। साफ गराउनुपर्छ। मलाई त निकै छ जस्तो लाग्दैछ मैला चाहिँ। ओ कपडा निकाल के, यो भित्रको सबै सोरेर निकाल ल थाङ्नाले धुलो। आम्मामा हेर त छ नि। ला हो ला गयो गयो उँधो फिल्टर गयो यार उँधो। ओइ गयो गयो ला पानी छैन तल हेर त, खत्तम भयो त। पानी चाहिँ छ भने चाहिँ खराब भयो, छैन रहेछ। कस्तो होइन पल्टेर आइदियो त हौ यतापट्टि।
यसरी पक्रेको।
होइन त्यो उयो गरेको कि त्यहाँ थाङ्ना उयो भएर खासमा चाहिँ मैले तँलाई भनेको कि केही छैन, त्यो थाङ्नाले पोसै गर ल।
पऱ्यो नि।
धुलो त रहेछ नि हौ।
चक्करै पछि साफ गराउँदा पनि त यतिकै निस्किन्छ। हावा इतना ही है, फोर्स नहीं और हावा मार्ना परेको थोडा। एभरेज अब चाहिँ मजाले निस्किन्छ क्या केटा। हेरिराखेँ केटा, यहाँ लक कसरी गर्नुपर्छ यहाँ नजिकबाट हेरिराख। यसरी हाले होइन, ए यसरी घुमाएपछि टक्कै यो चाहिँ ट्र्याक्कै लक लाग्छ यहाँनिर। अरे यहाँ मेन त फोन तातिसक्यो होइन साथी, यस्तो तातिरहेछ फोन। यहाँ एसीमा अलिकति भए पनि चिसो हुन्छ नि त। 2 नम्बरमा लगाइदिएँ एसी, 2 नम्बर बास। अब चाहिँ एकछिन चिसो हुन्छ। र तँलाई यो ट्राई गर्नुको लागि मैले उकालोमा रोकिदिएको छु है गाडी।
ठिकै हो कि यो त ट्राई गर्छु, मेरो कमजोरी नै यही थियो, यसमै ट्राई गर्नु मन परेको थियो।
सक्छस् होला नि।
हेरौँ अब।
यस्तो छ है, पुरा उकालो छ। यो त केही होइन नि, यसलाई अहिले नर्मल्ली ट्राई मात्रै लिएको हो मैले होइन। अब हेरौँ। ह्यान्डब्रेक उठाइस्? आमामामा दामी है साथी हो, यो गाडी उठाइछ, देख्नुभयो होला। एक नम्बर भन्छु म चाहिँ, यो चाहिँ यत्तिको उकालोमा चाहिँ अब यसले यस्तो उठायो भने चाहिँ एक नम्बर हो यो चाहिँ नि, दामी लाग्यो मलाई। ल सेकेन्ड ट्राई अझै फेरि,
अलिक प्रेसर दिनु पर्यो। सेकेन्ड ट्राई
सेकेन्ड ट्राई।
के लाग्दैन यो,
3-4 हजार किलोमिटर कुदाइसकेको छ गाडी हो। ल छिटो न, जल्दी उठा न, सोच्न परेका तेरेको,
सोच्न त परेको त बेला त।
फटाक से गर न। पुरा दाहिने राख, पुरा दाहिने, पुरा दाहिने, गाडी इधर आएगा फिर। रोकाए, ब्रेक गर, ब्रेक। ओ रोकाए गाडी हो, उठाउनै सकेन। पछाडि छैन होइन गाडी। आम्मामा हेर क्लच गनाएको, क्लच त गना त्यहाँ बाहिर, ब्याक गर।
गनाए कहाँ गनायो?
गनाए म भन्दैछु त, मैले भनेपछि त मान्न।
यहीँबाट फेरि
यहाँबाट त भचाउँछस् त अहिले झन् के के कति उकालोमा प्रेसर परेर गाडी रोकेको छ। ब्याक जा, पछि सिधा
न्युट्रल गर्के
जा न, फटाक से ब्रेक यार, छोड्दै त्यतिको न्युट्रल, केही छैन पछाडि। जा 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 जा, ए रोक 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 रोक, गाडी रहेछ, थोडा ब्याक करो न, ब्याक। ए गाडी नै उठा पाएर आयो त हौ। के भन्नु साथी हो, म यसलाई केही भनिनँ है। यस्तो जग्गाबाट चाहिँ अब गाडी उठाउनु नसक्ने भनेपछि चाहिँ म चाहिँ के भन्नु होला अब होइन।
महा उकालो परेछ नि हो साला,
उकालो होइन, गाडी उठिसकेको, अब यहाँ आएर यसले एस्केलेटर कम्ती गरेर चाहिँ गाडी यस्तो भएको हो, मलाई याद छ नि, अरू केही भएको होइन।
150मा कुदाएर
जा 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 जा, बस। अब यतिको सिधाबाट त सक्छस् होला नि,
कहाँ सिधा हो यो पनि
जा त्यसो ब्याक अझै
प्लेनमा उहाँबाट उठाउँदाखेरि
उता दाहिने काटेर जान यार, भन्दा भन्दा यार म त साथी दिमाग खराब हुन्छ यार। दाहिने काट पुरा।
लो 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 आजा
अब यता ठुलो टर्निङ लिनु पर्यो नि,
पत्याएन मलाई त।
काट पुरा काट, पुरा काट, गाडी आएर उधर चाहिँ। यत्तिको उकालोबाट चाहिँ उठाएन यसले गाडी। चल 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 चल। यसलाई त्यो ट्राई गर्नुकै लागि भनेर नै साथी मैले त्यो जग्गामा राखेको। यसले दुईपल्ट ट्राई गर्यो होइन, एकपल्टमा क्लच कनाउनु बनाइदियो यसले है, सेकेन्ड टाइममा त झन् सक्दै सकेन भनौँ, र तेस्रो टाइममा यसले उठाएको भए केही गर्थ्यो। र त्यसले गर्दाखेरि मैले यसलाई त्यहाँनिर गाडी बरु ब्याक गर भाइ, ब्याक गरेर ठुलो टर्निङ लिएर आएर चाहिँ यस्तो पाराले गर भनेको साथी हो। अब मलाई साथी योसँग किन रिस उठ्छ भन्दाखेरि साथी यस्तो गाडी कुदाउँछ होइन, राम्रोसँगले चलाइराखेको हुन्छ, तर एक दुईवटा यसको कमी छ क्या, त्यो सुधार्न भन्छु होइन। कतिजनाले सोच्नुहुन्छ होला किन यति साह्रो गाली गरेको भनेर, तर मैले यसलाई गाली गरेको चाहिँ होइन, यसले छिटो सिकोस् भन्ने नि। अब हामीलाई पनि त यस्तो हुन्छ नि त, एउटै कुरा भन्दा भन्दा इरी हुन्छ नि त क्या। अन्त त्यसले गर्दाखेरि चाहिँ भाइ अलिक छिटो कोसिस गर, उयो गर होइन भन्छु क्या। अब आफ्नै गाउँको केटाहरू भोलिको दिनमा राम्रोसँगले गर्न त आफूलाई पनि अप्ठ्यारो हुन्छ नि त, त्यसले लगेर गाडी पनि सिकाएर छ भन्ने खालको कुराहरू आउँछ होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ यसलाई अलिकति भाइ फटाफट गर भनेर सोचिरहेको छु है। र अब चाहिँ हामी कन्टिन्यू हिँड्नेछौँ है। अब 250 लिटर तेल हालेको छौँ होइन, कहाँसम्म पुगिन्छ 250 लिटर तेलले होइन। अगाडि पनि मलाई लाग्दैछ यस्तै खालको प्रब्लमहरू हुनसक्छ है। कि कसो केटा?
तेलको त साह्रो दुःख,
तेलको त साह्रो दुःख त्यही हो केटा हो। तँलाई चाहिँ मैले भनिरहेको छु कन्टिन्यू राम्रोसँगले उयो गर, फटाफट गाडी सिक्ने हो भने चाहिँ बुझिस् के, दिमाग अलिकति चलखाल राम्रो खेला भन्ने कुरा हो। जति ढिलो गर्छस् धेरै टाइम वेस्ट हुन्छ है भाइ। फेरि
फुल्ली यहाँनिर गाडीमा अलिक फोकसै भएको छैन मेरो कि
म के सोच्छु भन्दाखेरि साथी हो, अब यसलाई गाडी दिएको हिसाबमा चाहिँ बरु यसले चाहिँ अलिक छिटो पर्फेक्ट होस् न भन्ने नि मेरो सोचाइ। त्यसले गर्दाखेरि म क्या हो, म चलाउँदिनँ ज्यादा गाडी। अब आफूले चलायो भने त अझै तपाईँहरूको एभरेजमा पनि फरक आउँछ, यिनीहरूले चलाउँदा कहाँ कहाँ बेसी खान्छ होइन। र पनि अब म त्यस्तो सोच्दिनँ नि, केटाहरूले छिटो गरोस् भन्ने हो सोचाइ। टेरिका अन्त यस्तो डेन्जर त लु कसरी चाहिँ भयो हौ। ल साथी हेरिहाल्नु चाहिँ, बाप रे बाप, यसमा माल पल्टी हुँदो रहेछ उता ट्रेलर। आम्मा, त्यसले त्यहीँबाट लियो। चल चल चल। हौ बुढोले त अन्त यस्तो हाइट माल पनि अन्त यताबाट लियो त हौ। आम्मामामा, ल लोड हेर्न अलिअलि छैन त हल्का त। यो गाडी चाहिँ रुई थिएछ नि त लोड। यो गाडी चाहिँ लडेको हिसाबमा चाहिँ मलाई कस्तो लाग्यो भने साथी, जुन चाहिँ यो यसको जुन चाहिँ यो ट्रलीको पछाडि जुन चाहिँ तान्ने हुन्छ नि है, यो त्यो भाँचेर चाहिँ मोडमा चाहिँ यसरी पल्टेको जस्तो लाग्यो।
Continue on National Highway 47 for 18 kilometers.
किन भन्दाखेरि त्यो यस्तो यो ट्रली घुम्ने चाहिँ त्यो राम्रोसँगले ग्रिसहरू क्या गरेन भने चाहिँ त्यसमा चाहिँ निकै प्रब्लमहरू हुन्छ अरे नि त। मलाई चाहिँ डाउट चाहिँ लागेको चाहिँ त्यो गाडी जस्तो मोड पनि थियो त्यहाँनिर फेरि हो, त मोडमा स्पिडमा पनि थियो होला, त्यसले गर्दा चाहिँ टक्कै भाँचेको जस्तो लाग्यो। किन गडबड गर्छस् तँ चाहिँ फेरि? यसले त गडबडै नगरेको त हुँदै हुँदैन साथी हो। लु लगा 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 फटाफट, यहाँ हेर्नु मन पऱ्यो यार, लगा टोलले हेर न।
ओ पर पुगेर लाउँछ।
आमामामा हो, चाल हेर्न नि फेरि हो, चाल यस्तो दिन्छ फेरि हो।
छैन, साह्रो ढिलो आउँछ नि।
खोइ पिकअपै लिएन, ऊ गाडी कुदेन। ओ हेर देख्नुभयो कति हाल्यो। आमामामा 2 6 नम्बरमा लगाएर गाडी पिकअप साथी हो, यो रोडमा हेरिहाल्नुहोस् है।
6 नम्बर अरे 5 नम्बरमा
6 नम्बरमा लगाइसकेको थियो यसले गियर, गाडी 6 नम्बरमा गएर 7 नम्बर पनि लागिसक्ने यो रोडमा। अहिले कति लगाइरहेको छ हेर्नुहोस्, 2 नम्बर हो। ओ अहिले 3 नम्बर लाउँदैछ यहाँ, अहिले 7-8 नम्बर लागिसक्ने रोड है यो। नो वर्ड्स, ल तँलाई केही भनेर मैले
इङ्ग्लिस
केही छैन तँलाई भन्नु भनेको नि।
उडेको बोल्छ।
यहाँ हेर्नुहोस् है, भोपाल, जयपुर, दिल्ली, दिल्ली त 1043 किलोमिटर रहेछ है। मैले तँलाई 6 नम्बर लगाएँ भनेको कारण चाहिँ तैँले 5देखि 6 नम्बर लगाएको थिइनस् अन्त 5, अरे यार मैले के भन्दैछु, तेरो 5देखि 6 लाग्थ्यो नि त पिकअप लिएर गाडी कुद्ने रोड हो भन्नु खोजेको, अहिले बुझिस्?
कसरी गियर घटाएको? अरे पिकअप डाउन भइरहेको छ।
अन्त तैँले यहाँनिर 7-8 लाउनु सक्थिस् अगाडि आएर, तेरो चाहिँ कसरी त्यो 5 नम्बर लागेको गियर चाहिँ न चढाइ थियो न के थियो, कसरी फेरि 2 नम्बर लाउनु पर्यो भनेको, अहिले कुरा बुझिस्?
अलिक नचापेर होइन के
अब मलाई होइन भन्दा चाहिँ फेरि देख्नुभयो साथी हो, मलाई होइन भन्छ। अब यसलाई कसरी गाडी के कुद्दैछ त्यो अनुभवै छैन, अब गाडी कुदाइरहेको छ ड्राइभर मान्छे। लु म त लु यसलाई त भन्दा भन्दा साथी म केही भनिनँ है। अब यसको आइडियाले कति टाइम लाएर सिक्छ के गर्छ होइन। रुखको छेउमा चाहिँ हामीले अहिले लगाएका छौँ र हाम्रो यहाँनिर चिया पनि आइपुगिसकेको छ र चिया खाइन्छ यसो अलिकति भए पनि गाडी हल्का सेलियोस् भन्ने साथी हो। एकदम ज्यादा गरम छ है बाफ्रे, यो अहिले चेयरहरूमा बस्नु पनि यस्तो साह्रो परिरहेको छ।
यता त
हामीलाई यो एसीमा बसेर साथी अलिकति यहाँ बाहिरतिर बस्नु निकै साह्रो पनि पर्दछ। मलाई त लाग्दैछ ज्यादा गाडी एसीमा चलाउनु पनि नोक्सान चाहिँ पछाडि गर्छ जस्तो लाग्छ है केटा, कस्तो लाग्दैछ मलाई? कम त साह्रो पऱ्यो
साह्रो साह्रो तातो आउँदैन।
है बाहिरको हावा त यस्तो डेन्जर छ। अन्त घटेकै छैन, अघि यहाँ थियो गाडी त्यत्रो स्टार्ट राख्दा पनि यहाँसम्म चाहिँ गएको थियो र पनि अहिले यो बिचको भनौँ न यहाँनिर आइरहेको छ स्टिकमा। पनि हट्दैन त हौ। तर हामी यहाँनिर अलिकति बसेको पनि राम्रै भएछ साथी हो। अहिले हामी भोपालदेखि चाहिँ अलिकति पछाडि छौँ। यो भोपाल भन्ने जग्गामा चाहिँ बाइपास रोड चाहिँ अहिले बन्द गरिदिएको रहेछ होइन। र यो बाइपास रोड बन्द भएको कारणले गर्दाखेरि चाहिँ हामी भोपाल सिटीभित्रबाट जानुपर्ने रहेछ। त्यो जग्गामा फेरि तपाईँहरूको 11 बजी मात्रै गाडी बेलुका छिर्नु दिन्छ अरे। फुल जारा रातको लागि चाहिँ हामीले अलिकति हालिराखेको भनौँ न यो तेल चाहिँ।
किन भन्दाखेरि धेरै प्रब्लम हुन्छ फेरि अगाडि पाएन भने। र यहाँ अहिले भोपालमा चाहिँ अहिले हामी हाल्दैछौँ। 150 लिटर हालेर चाहिँ गयो हुँदैछ। 150मा त सायद फुल ट्याङ्की पनि हुनसक्छ है, किन भन्दाखेरि 100 लिटर जस्तो त मेरोमा छ पनि तेल। एक मिनट, 2041 OTP गर्न है। टेरिका यहाँ नआउने रहेछ नि त फेरि। जाउँ बाटोमा दाहिने पछाडिको फेरि एल हुन्छ नि त बेसी। आउँछ होला अब त। यहाँ निस्केला त फेरि जान्छ धेरै माथि जाँदैन के हो यार। कतिवटा जग्गा अलि राखौँ। ए जाने रहेछ अलिकति निस्केर। यही जग्गाबाट चाहिँ जानु देला जस्तो छैन है गाडीहरू। सब यहाँ पुलिसले रुँगाइराखेको छ है, बेरल गेटहरू हालेर हो। अनि जानु दिएकै छैन अहिले, पुलिसहरू यसरी बसिरहेको छ। केटाहरू जबरजस्ती गर्छ साथी, कहाँ जान दिन्छ अब त्यो पुलिसलाई जबरजस्ती गरेर कहाँ हुन्छ होइन। अब त्यत्रो बन्द भनिराखेको छ त बन्द त गरिदिन्छ नि। मेन चाहिँ के भएको रहेछ भन्दाखेरि यो भोपालको चाहिँ बाइपासको चाहिँ एउटा कुन चाहिँ पुलिया हो त्यो चाहिँ भाँचेको छ अरे है। त्यसले गर्दाखेरि चाहिँ त्यो बाटो चाहिँ जानु दिएको छैन भन्ने कुरा गर्छ। त्यो भित्रबाट चाहिँ घुमेर जानुपर्ने अरे, पुरानो बाइपास होला। यहाँ पनि चान्स छैन साथी हौ, बेरियल लगाएर बसिदिएको छ। अन्त कहाँबाट चाहिँ जाओस् त अब केटाहरू जबरजस्ती गर्नु खोज्छ। ए भाइ ओइ, यसरी छिटो उठ्ने खालको त छैन साथी हो फेरि। ओइ ओइ उठ्न रे भाइ, 4 बजे उठ, पार गर्दै त मैले। अब ड्राइभरको जिन्दगी यस्तै हुन्छ साथी हो होइन, के गर्नु अब। यसलाई मैले दह्रो दिएको छु टाइम पनि होइन, दह्रो सुतेको पनि छ। 2 बजे भनौँ न, अब यता 2 3 4 5 3 घन्टामा त उज्यालो पनि भइहाल्छ। त्यतिन्जेलसम्म खिचिदियो भने यो रोड सिधा सिधा पनि हो फेरि है। अन्त त्यसले गर्दा चाहिँ यसलाई त्यही सोचेर चाहिँ मैले यत्रो यो अफ रोडहरू होइन सब यताउता ग्याजाङ गुजुङ रोड चाहिँ पार गरिदिएको। ओइ उठ्न केटा, सिधा सिधा रोडमा ल्याइ पुऱ्याइसक्यो त अब। लु उठ त, यो पाराले त हुँदैन त अन्त, लु उठेर हिँड छिटो। साथी हो अब चेला भनेपछि चाहिँ यतिको हुनु पर्यो है। टक्कै भन्ने बित्तिकै केटाले उठेर पनि होइन टायर सायर चेक गरेर पनि तपाईँहरूको गाडी अघि स्टार्ट गरेर पनि फ्ल्याटै हिँड्ने पनि हाल्यो। अन्त भाइ निन्द्रा त लागेको छैन होला नि अब त?
छैन।
हाँसेर बोल्न अन्त।
के थाहा?
होइन बा, अब निन्द्रा सिन्द्रा त्यस्तो छ कि भनेर नि।
त्यस्तो छैन त्यस्तो।
पुग्यो निन्द्रा त मजाले तेरो। केटा चाहिँ अलिकति रिसाएको जस्तो लाग्यो साथी हो। अब रिसा भए पनि गाडी त अब यसले नै कुदाउनै पर्ने हो होइन। र यो भ्लग चाहिँ हामीले साथी अब यतिमै एन्ड गरिसकेको छौँ है। र यो ट्रिप थियो हाम्रो छत्तिसगढदेखिको चाहिँ दिल्लीपट्टिको है। र अब यसले रातभर गाडी कुदाउनेछ र भोलि बिहान एकैचोटि म गाडी पक्रिन्छु है। ल त सबैजनालाई bye bye, good night, next भ्लगमा भेटौँ है साथी हो।